द्वन्द्व त जुन राज्यले गरिरहेको हो कि यहाँ त कुनै विद्रोही जुन शक्तिले, कुनै एउटा आफ्नो जनताको जुन एजेन्डा उठाएर हिँड्ने जुन शक्तिले अथवा जुन परिवर्तनको जुन कुरा गर्ने शक्तिले जुन त्यो द्वन्द्व जुन चाहेर जुन द्वन्द्व हुने होइन नि त। राजा हो देश बचाऊ भन्ने खालका यो आवाजहरू जुन जसरी जुन अब गुन्जिरहेछ भन्छ पछाडि यो त केपी ओलीकै निर्देशनमा चाहिँ त्यसरी जुन एउटा सडकमा रुवावासी गरिरहेका छन् राजावादीको नाममा। किनभने अब यहाँ त भन्ने हो भने जनमुक्ति सेना त जतिखेर पनि जुन तमतयार छ यो जुन विषयमा, यसको जुन विरुद्धको जुन विषयमा कमसेकम अनि आम नेपाली जनताको जुन अधिकारलाई जुन संस्थागत गर्नु पर्दैन, आम नेपाली जुन जनताको जुन एउटा आवाजलाई जुन त बुलन्द गर्नु पर्दैन होइन? कि लोकतन्त्र गणतन्त्र भने यही हो त। एउटा प्रतिबन्ध लगाएर जसरी जुन एउटा रवैया जुन देखाइरहेको छ यो एउटा अपराधी हो, यो एउटा जुन अपराधी जुन करण जुन गरिरहेको छ। किनभने एउटा मानिस एउटा स्वतन्त्र ढङ्गले एउटा जुन पार्टी जुन एउटा निर्माण गरेर जुन जनताको जुन अधिकारको निम्ति जनताको जुन बिचमा जान नपाउने भन्ने कहीँ छ? आम नेपाली जुन जनतालाई जुन सर्वसाधारणलाई दुःख दिने हिसाबले जुन हुन्न कि हिजोका जुन त्यो टाउकेहरूको जुन विरुद्ध, आज जुन एउटा राज्य जुन सञ्चालन गरेर बसेका यो दलालको जुन विरुद्ध नै हाम्रो जुन त्यहाँबाट जुन सुरुवात चाहिँ हाम्रो त्यहीँबाट जुन सुरुवात हुन्छ त्यो धोका।
तपाईहरू चाहिँ विशेष गरेर महासचिव विप्लवसँग निकै निकट हुनुहुन्छ भन्ने सुनिन्छ, आजभोलि सम्पर्कमा हुनुहुन्छ महासचिव विप्लवसँग?
अब यस्तो छ। अब
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
हजुर धन्यवाद सुगम सर।
अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ राजनजी?
अहिले सर्वप्रथम त यो हाम्रो 4008 जनमुक्ति सेनामाथि विभेद भएको छ, हामी त्यसकै जुन विरुद्धमै चाहिँ एक प्रकारले चाहिँ एउटा सङ्घर्षकै जुन दौरानमै जुन छौँ अहिले पनि लगभग त्यो मुद्दालाई कसरी जुन टुङ्गाउने, कसरी जुन समाधान गर्ने भन्ने जुन पाटोको खोजीमै र एउटा छलफल बहसकै जुन एउटा केन्द्रमा जुन हामी केन्द्रित भइरहेछौँ अहिले।
अहिले पछिल्लो समय बहिर्गमित जनमुक्ति सेना नेपालको कार्यक्रमहरू कसरी अगाडि बढिरहेछ, थोरै दर्शकहरूलाई जानकारी दिनुहोस् त।
सर्वप्रथम त अहिले चाहिँ एक प्रकारले कोभिडको कारणले पनि अलिकता केही अलिकता जुन सचेत हुनुपर्ने जुन अवस्था जुन पनि छ, त्यस साथसाथै पनि अहिले हाम्रो यो कार्यक्रमलाई पनि हामीले विशेष गरेर एउटा सामाजिक एउटा जुन दूरी जुन कायम गरेर भए तापनि हामीले छलफल भेटघाट गर्ने ठाउँमा पनि हामीले तीव्र रूपमा जुन अगाडि जुन बढिरहेछौँ र सर्वोच्च अदालतमा जुन एउटा अड्केर बसेका ती मुद्दालाई पनि हामीले पटक पटक जुन गएर एउटा ध्यानाकर्षण पनि जुन गरिरहेको जुन कुराहरू छ होइन। कतिपय जुन एउटा फोन मार्फत पनि हामीले एउटा भेट्नु एउटा जुन सम्भव नभएको जुन अवस्था छ, फोन मार्फत पनि हामीले यो मुद्दा सम्बन्धी चाहिँ एउटा ध्यानाकर्षण जुन गरिरहेको जुन कुराहरू छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी नै जुन अगाडि जुन बढिरहेको छ हाम्रो कार्यक्रमहरू।
के के मागहरू छन् राजनजी, जस्तो राज्यले या तत्कालीन नेकपा माओवादीका नेतृत्वहरूबाट तपाईँहरूले आश गरेको या तपाईँहरूले माग गरेको बुँदाहरू चाहिँ के के छन्?
सर्वप्रथम त हामीले त्यति ठुलो जुन एजेन्डा राखेर उहाँहरू समक्ष जुन हामीले त्यो दर्शा पनि छैनौँ। सर्वप्रथम त हामीले उहाँहरूलाई त कमसेकम यो अधुरो शान्ति प्रक्रियालाई चाहिँ जुन सडकमा जुन छोडेर अझै समस्या समाधान हुँदैन, यसले उल्टै जुन द्वन्द्व जुन निम्ताउँछ भन्ने हिसाबले चाहिँ हामी आफै चिन्तित भएर चाहिँ कमसेकम यो एउटा शान्ति प्रक्रियालाई जुन टुङ्गाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा बुँदागत हिसाबमा माग एजेन्डाहरू पनि जुन एउटा जुन उठाएका छौँ। जस्तै त्यतिखेर एक प्रकारले जुन भन्ने हो भने एउटा प्रमाणीकरणको नाममा, एउटा शान्ति प्रक्रियाको जुन नाममा जसरी एक प्रकारले जुन त्यो प्रमाणीकरणको जुन गर्ने कार्यहरू गरे, अनमिनको रोबारमा जुन त्यो एउटा जुन कार्य गरे, कमसेकम त्यहाँ चाहिँ एक प्रकारले उहाँले त्यो भिराउनु नगरे जुन ट्र्याक चाहिँ जुन भिराएर जुन पठाउनु भएको छ जुन समाजमा, जस्तै अयोग्य त्यो शब्द भने एक प्रकारको एउटा विडम्बना जुन शब्द हो, कमसेकम त्यो शब्दको चाहिँ एउटा खारेज गरेर त्यसको ठाउँमा कुनै एउटा गणतान्त्रिक योद्धा होइन अथवा जुन कुनै एउटा जुन शब्द राखेर चाहिँ कमसेकम एउटा राष्ट्रिय जुन परिचय पत्र चाहिँ एउटा वितरण गरियोस् भन्ने जुन कुरा गरेका छौँ।
जुन अनमिनको रोबरमा भएको थियो,
नम्बर 2 चाहिँ हामीले अब जसरी उहाँहरूले अन्यपूर्ण ढङ्गले जुन सडकमा जुन छोड्नु भएको छ, कमसेकम ती समूहलाई एउटा उचित खालको एउटा व्यवस्थापन जुन गरेर चाहिँ कमसेकम एउटा जुन अब कुनै स्वरोजगारको जुन एउटा वातावरण बनाएर होस् अथवा जुन त्यहाँ पढ्न छुट्याएका जुन साथीहरूको जुन एउटा पढाइलाई एउटा निरन्तरता दिने जुन एउटा जुन विषय जुन बनाएर होस् होइन, कमसेकम त्यो खालको एउटा सेटलमेन्टको चाहिँ एउटा जुन अवस्था जुन बनाइयोस् भनेको छौँ। किनभने अहिले हाम्रा साथीहरू तपाईँको जुन एउटा समाजमा एक प्रकारले स्थापित हुन सकिरहेको जुन अवस्था छैन, अहिले विस्थापित भइरहेको जुन अवस्था छ। किनभने त्यही समाजबाट एक प्रकारले हिजो विद्रोह एउटा परिवर्तनको एउटा आन्दोलनमा जुन घुमेका जुन एउटा योद्धाहरू आज त्यही समाजमा एउटा अएकको बिल्ला भेरेर जुन जानु पर्दाको पीडा त जुन त्यसको जुन अब छुट्टै छ हो। त्यस कारणले गर्दाखेरि त्यो खालको एउटा वातावरण बढाइयोस् भन्ने जुन कुरा हामीले गरेका छौँ। जस्तै जुन अब यो घाइते जुन अपाङ्ग जुन साथीहरू हुनुहुन्छ, कमसेकम उहाँहरूलाई एउटा बिना शर्त रूपमा जुन राज्यले चाहिँ एक प्रकारले जुन उपचारको जुन व्यवस्था गरियोस् र उहाँहरूलाई एउटा चाहिँ एउटा केही भत्ताको जुन एउटा जुन व्यवस्था पनि गरियोस् भनेर जुन हामीले जुन भनेका छौँ होइन। भनिसके पछाडि अब यो विविध खालका जुन एउटा विषयहरूलाई हामीले एउटा नर्मल यो राज्यले सम्बोधन गर्न सक्ने मागहरू जुन उठाएर चाहिँ हामीले उहाँहरूलाई पटक पटक जुन हामीले जुन यताखेरि जुन एउटा आग्रह गर्दाखेरि पनि सायद उहाँहरूले जुन सुनिरहेको जुन अवस्था छैन। जस्तै अहिले जुन हेर्ने हो भने तपाईँको अब शहीद परिवारहरूको जुन एउटा सपना पनि जुन त्यति अधुरो छ, कमसेकम हामीले त्यो विषय पनि अब टुङ्गाउनुपर्छ जुन भनेर जुन हामीले उहाँहरूलाई जुन बारम्बार जुन भनेका छौँ। या बेपत्ता जुन परिवारको पनि अब त्यस्तै जुन अवस्था छ, हेर्नुहोस् कि सास चाहे कि लास चाहे भन्ने जुन अवस्था छ अहिले उहाँहरू एक प्रकारले चाहिँ जुन एउटा तडपिराखेको जुन अवस्थाहरू छ, एउटा एक प्रकारले आशावादी गरिराखेको जुन अवस्था छ, सायद त्यसको सत्य तथ्य एउटा जुन छानबिन गरेर त्यसको पनि एक प्रकारले चाहिँ सार्वजनिक गर्नुपर्ने कुरा हो, तर त्यो पनि गरिराखेको जुन अवस्था जुन छैन। कमसेकम त्यो विषय पनि सहज ढङ्गले जुन टुङ्ग्याइयोस् भन्ने कुराहरू चाहिँ हामीले यसरी यी एकदम महत्त्वपूर्ण जुन एजेन्डाहरू जुन उठाएर चाहिँ हामी जुन अगाडि बढिरहेछौँ, छलफल गरिरहेछौँ, तर उहाँहरूले यो विषयलाई वास्ता गरिरहेको जुन अवस्था पनि छैन।
वास्ता गर्नु भएको छैन।
अब त्यसैले हामीले पटक पटक कहिले चाहिँ हामीले यसका जुन अब विरुद्धमा पनि प्रतिरोध गर्नुपर्ने जुन अवस्था पनि सिर्जना भइरहेको छ।
राजनजी, तपाईँहरू आफूलाई जसलाई सडकमा छौ भनेर भनिराख्नु भएको छ नि, तपाईँहरू अहिले सङ्गठित हुनुहुन्छ? त्यो 4000को सङ्ख्यामा चाहिँ देशैभरिका साथीहरू तपाईँहरू कतिको रूपमा चाहिँ सङ्गठित हुनुहुन्छ राजनजी?
अहिले हामीले लगभग यो एउटा न्यायको जुन एउटा लडाइँमा चाहिँ अगाडि बढ्नको निमित्त हामीले लगभग त हामीले 2068 सालमा चाहिँ एउटा केन्द्रीय सङ्घर्ष समिति जुन एउटा जुन गठन गरेर हामीले लगभग सशक्त जुन एउटा देशैभरि त्यो चाहिँ हामीले जुन निर्माण गरेर पनि अब जुन अगाडि बढ्यौँ। अहिले पनि जुन भन्ने हो भने हाम्रो यो 77 जिल्लामा चाहिँ हाम्रो सङ्गठित छ। कमसेकम अहिले 4000 मध्येमा अहिले हाम्रो प्रत्यक्ष नै एउटा जुन सम्पर्क, प्रत्यक्ष जुन अहिले जुन अब फिल्डमा जुन सहभागी भनेको अहिले समथिङ 3500-3600 जुन हाराहारीमा चाहिँ अहिले हामी जुन सम्पर्कमा छौँ। कतिपय जुन अब विदेशमै जुन हुनुहुन्छ उहाँहरूसँग पनि एउटा जुन सम्पर्कै छ होइन। कतिपय जुन हाम्रै जुन यही अब नेपालमै जुन हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो चाहिँ एउटा उहाँहरू पनि एउटा सङ्गठनमै जुन रहेर जुन काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दा अहिले हाम्रो चाहिँ 4000 मध्ये चाहिँ अहिले टोटल जुन सम्पर्कमा भनेको 3500-3600 जुन हाराहारीमा चाहिँ अहिले हाम्रो अहिले सङ्गठनमै चाहिँ अहिले जुन देखिन्छ। अहिले
विशेष गरेर तपाईँहरूले चाहिँ तत्कालीन नेकपा माओवादीले या त्यति बेलाका नेताहरूले हामीलाई आश देखाए, पढ्ने उमेरमा चाहिँ बन्दुक बोक्न लगाए, बुवाआमाको काखमा बस्ने बेलामा चाहिँ हामीलाई जङ्गलमा सैन्य तालिम गर्न लगाइयो होइन, युद्ध मोर्चाहरूमा सहभागी बनाइयो भन्ने खालको आरोप लगाउनुहुन्छ। तपाईँहरू त्यति बेलामा गरेको त्यो लगानी, त्यो बलिदान, त्यो त्यागको अहिले चाहिँ ब्याज खोज्दै हुनुहुन्छ राजनजी, त्यसरी बुझ्ने हो?
अहिले यस्तो हो, जस्तै हामीले एक प्रकारले त्यतिखेर कतिपय जुन एउटा अवस्थामा चाहिँ केही एउटा जुन समाजमा विद्रोह गरेर पनि जुन गयो होला परिवर्तनको निमित्त लड्नलाई होइन। अब कतिपय चाहिँ एउटा पर्दा पर्दा बाध्यतात्मक जुन ढङ्गले पनि जुन गयो होला नि, त्यो त इतिहासकै जुन एउटा भूमिमा जुन रहने कुरा हो। त्यतिखेर जुन के हो भन्ने कुरा भन्दा पनि अब त्यसको जुन ब्याज भन्दा पनि मुख्य गरेर हामीले जुन भनेका छौँ कि यो एउटा अधुरो शान्ति प्रक्रियालाई पूर्णता जुन दिउँ, त्यतिकै जुन सडकमा जुन नछोडौँ होइन, यो जटिल इस्युलाई जुन टुङ्गाउँ होइन, हिजो एउटा परिवर्तनको निम्ति लडाइरहेका जुन योद्धाहरूलाई जुन एकदम सम्मान गर्न जुन सिकाउँ, अपहेलना जुन नगरौँ होइन, घाइतेहरूलाई जुन त्यतिकै जुन सडकमा जुन विचलित जुन बनाएर नछोडौँ, शहीद परिवारको जुन सपनालाई पुरा गर्ने जुन एउटा मार्गतिर जाउँ होइन, बेपत्ता परिवारको पनि अब त्यसको सत्य तथ्य खोजी गरेर जुन छानबिन गरौँ भन्ने जुन कुरा त हामीले त जनयुद्धको जुन ब्याज त खोजेको होइन। कमसेकम यो जटिल इस्युलाई चाहिँ एक प्रकारले जुन भन्यो भने टुङ्गाउनु पर्छ। फेरि पनि त्यही ढङ्गले चाहिँ एउटा सडकमा चाहिँ त्यो एउटा विद्रोह जुन शक्ति जुन सडकमा जुन छोडेर ती शान्ति प्रक्रिया जुन सडकमा जुन अधुरो जुन शान्ति प्रक्रिया सडकमा जुन छोडेर चाहिँ फेरि पनि द्वन्द्व चाहिँ निम्ताउने पाटो जुन राज्यले नगरोस्, एका जुन शीर्ष दलहरूले जुन नगरोस् भन्ने हाम्रो जुन त्यहाँनिर चिन्ता हो। हामीले 10 वर्ष जनयुद्धको जुन त्यो ब्याज खोज्नु खोजेको होइन।
तपाईँहरू करिब 4000 भन्दा बढी हुनुहुन्छ सडकमा होइन, जो चाहिँ हिजोको त्यो जनयुद्धको मैदानबाट आउनु भएको छ। राज्यले कतिको चासोको साथमा हेरेको छ उसको कुरा भयो होइन। तर एउटा कुरा चाहिँ जस्तो त्यो 4000 जना होइन अहिले कुनै व्यवसायमा नजोडिएको या घर परिवारमा स्थापित हुन नसकिएको, समाजमा पुनर्स्थापना हुन नसकेको भन्ने खालको कुराहरू पनि उठाउनुहुन्छ तपाईँहरूले बेला बेलामा होइन। अब अहिलेसम्म पनि अवस्था त्यस्तै जटिल छ सर। हामी फर्केर हेर्ने हो भने ती 4000 भन्दा बढी लडाकुहरूको अवस्था अहिले पनि त्यही हो।
एकदमै जस्तै अब जसरी एउटा त्यो एउटा ट्र्याक जुन एउटा बिल्ला भिराएर जुन गइसके पछाडि कमसेकम ती हाम्रा जुन साथी अथवा जुन हामीले लगायत एउटा समाजमा स्थापित हुन सकेनौँ। त्यो किन सकेनौँ भन्दा त हिजोको जुन एउटा बाध्यता जुन थियो, अब समाजमा अब देशको निम्ति केही गर्छु भनेर एउटा विद्रोह गरेर गएको जुन शक्ति त्यो एउटा ट्र्याक भिराएर जुन त्यहाँ जाँदाखेरि त्यहाँ त स्थापित हुन सक्ने अवस्था त रहेन।
समाजमा
अहिले पनि एक प्रकारले जुन भन्ने हो भने एउटा दर्दनाक जुन अवस्था चाहिँ हाम्रो साथीहरू जुन गुज्रिरहनु भएको छ। अब आफ्नो एउटा जीवन जीविकोपार्जनलाई जुन एउटा धान्नको लागि केही अब लेबर जुन काम गरेर होइन, आफ्नो जुन एउटा केही जुन अब गरेर कतिपय जुन साथीहरूले चाहिँ अब केही सानोतिनो जुन व्यवसाय जुन सुरु गरेर पनि त्यसरी जुन अगाडि बढिरहनु भएको छ भनिसके पछाडि सबैको त्यस्तो एउटा आर्थिक रूपमा एउटा सम्पन्न त्यति राम्रो छैन, त्यही पनि अब एकदमै अप्ठ्यारो ढङ्गले चाहिँ एउटा गुजारा चलाइराख्नु भएको जुन अवस्था छ एकदमै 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 हजुर।
नाजुक अवस्थामा हुनुहुन्छ उहाँहरू। हिजो तपाईँहरू जनयुद्धमा सहभागी हुनुभयो, सानै उमेरमा 12-13 वर्षकै उमेरमा बन्दुक बोक्नुभयो। स्वयं तपाईँ पनि 13-14 वर्षकै उमेरमा जनयुद्धमा सहभागी भएको इतिहास पढेका छौँ हामीले, होइन? अब तपाईँहरू 4000 भन्दा बढीको सङ्ख्यामा ती पूर्व लडाकुहरू, ती जनमुक्ति सेनाका सदस्यहरू सडकमै आन्दोलनरत हुनुहुन्छ, होइन? अझै पनि जनयुद्धको केही तब्का फेरि पनि सङ्घर्षकै मैदानमा छ, सङ्घर्षकै चरणमा छ, होइन? प्रतिबन्धित छ राज्यद्वारा। तपाईँहरूको यो आन्दोलनले, तपाईँहरूको यो सङ्घर्षको कार्यक्रमले झन् आगोमा तेल थप्ने, घिउ थप्ने काम हुँदैन राजनजी?
होइन, बिल्कुलै। अब किन जुन एक खालको एउटा विद्रोह हुन्छ अथवा एक प्रकारले क्रान्तिको निमित्त अधुरो क्रान्तिलाई पुरा गर्नुको निम्ति भनेर जुन जसरी एउटा विप्लव नेकपा जुन माओवादी जुन अगाडि बढिरहेको जुन थियो होइन, जनताको बिचमा जुन गइरहेको थियो, जस्तै उहाँलाई एक प्रकारले जुन भन्ने भने जुन एउटा प्रतिबन्ध लगाएर चाहिँ एउटा लोकतन्त्रको जुन खिल्ली उडाएको जुन अवस्था पनि जुन देखियो होइन। अब जस्तै जुन अब हामी पनि एक प्रकारले जुन भनेको छौँ कि एउटा शान्ति प्रक्रियालाई पूर्णता दिनको निमित्त चाहिँ अब अधुरो जुन शान्ति प्रक्रिया जुन सडकमा जुन नछोड त्यसलाई समाधान गरिहाल भन्ने हिसाबले जुन हामी पनि एक प्रकारले जुन सडकमै जुन छौँ भनिसके पछाडि त यो त जहाँ जुन एक प्रकारले जुन अन्याय हुन्छ त्यो अन्यायको जुन विरुद्धमा जुन धावता बन्ने कुरा भइगयो। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब भन्ने हो भने फेरि अब यो त एक प्रकारले जुन राज्य जुन सचेत हुनु पर्यो। अब फेरि पनि त्यस्ता खालको जुन द्वन्द्व हुने हो कि होइन, एक प्रकारले जुन एउटा विप्लव नेकपालाई जुन एउटा प्रतिबन्ध लगाइएको छ, अब यो समूह फेरि एउटा असन्तुष्टि छ, अनि फेरि यो समूह फेरि त्यहाँ सङ्गठित भएर जुन अगाडि बढ्यो भने फेरि देशमा अर्को खालको एउटा तहलको जुन आउला भन्ने जुन एउटा मानसिकता जुन अब राज्यमा त हुनसक्छ अथवा मानिसहरूको जुन त्यो त जुन हुनसक्छ होइन।
आम मानिसको बुझाइ त्यही छ।
किनभने अब यो त एक प्रकारले जुन भन्ने हो भने एउटा न्यायको जुन लडाइँमा अथवा जुन एउटा परिवर्तनको जुन एउटा लडाइँमा जुन एउटा अधिकारको जुन लडाइँमा अगाडि जुन बढिरहने जुन सन्दर्भमा चाहिँ एउटा राज्यले जुन दमन गर्ने, जुन राज्यले धरपकड गर्ने होइन, अनि राज्यले जुन अब विभिन्न जुन क्राइमको जुन मुद्दा लाएर जुन फसाउने हो, त्यस्तो खालको एउटा जुन अवस्था जुन आयो भने त जुन हामी पनि त्यसको जुन प्रतिकार गर्नुपर्ने बाध्यता हुन्छौँ। त्यस कारणले गर्दा अब त्यो प्रतिकार गर्दाखेरि चाहिँ उहाँहरूले अब त्यही हो, अब धरपकड गरेर जुन अब झुटा मुद्दा लाएर जुन फसाइदिने कुराहरू हुनसक्छ अथवा जुन अब यो समूहलाई पनि प्रतिबन्ध जुन लगाउँ भन्ने त खालको एउटा मनस्थिति हुनसक्छ, किन राज्यको जुन नियत त त्यही त हो नि होइन। तर हामीले त्यस्ता खालको एउटा हिंसात्मक जुन गतिविधि जुन गरेर जुन अगाडि जुन बढेको छौँ, अहिलेसम्म जुन भनेको छौँ एउटा शान्तिपूर्ण ढङ्गले जुन हामी जुन अगाडि बढिरहेको छौँ, उहाँहरूले एक प्रकारले गम्भीर हुनुपर्छ र यसलाई त्यति कमजोर ढङ्गले जुन सोच्नुहुन्न भन्ने कुरा पनि म राज्यलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
जुन राज्यले तपाईँहरूलाई अवहेलना गरिराखेको छ या हाम्रो मुद्दाप्रति चाहिँ सचेततापूर्वक लिइराखेको छैन भनेर भनिराख्नु भएको छ नि राजनजी, त्यो सत्तामा अहिले हिजोका तपाईँका तत्कालीन नेकपा माओवादीका थुप्रै नेतृत्वहरू हुनुहुन्छ। दुई तिहाईको सरकार छ यति बेला नेपाल कम्युनिस्ट पार्टीको, जहाँ चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डजी हुनुहुन्छ तपाईँहरूको सुप्रिमो कमान्डर, होइन? तपाईँहरूले आफ्नो नेतृत्वहरूलाई हिजोका आफ्ना कमान्डरहरूले च्याप्प समातेर आफ्नो अधिकार माग्न सक्नुहुन्न?
होइन, हामीले यो विषयमा त विशेष गरेर प्रचण्ड कमरेडलाई पनि हामीले बारम्बार उहाँको निवासमै जुन गएर अथवा जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि हामीले बारम्बार हाम्रो यो मुद्दालाई समाधान गर्नुको निमित्त भनेर हामीले बारम्बार उहाँलाई जुन एउटा टर्चर दिइरहेको जुन अवस्था पनि हो, हामीले घेराबन्दी पनि जुन गरेको।
के छ उहाँको चाहिँ व्यक्तिगत रूपमा भनाइ चाहिँ के छ राजनजी?
अब उहाँहरूको जुन एउटा भनाइ र उहाँहरूको जुन प्रतिक्रिया त एकदम गजबको छ।
कतिको संवेदनशील हुनुहुन्छ?
हेर्नुहोस्, यो एउटा महत्त्वपूर्ण इस्यु हो, यसलाई टुङ्गाउनुपर्छ र यो टुङ्गाइहाल्नुपर्छ भन्ने उहाँहरूको चाहिँ एक प्रकारको एउटा त्यो बोली त जुन आउँछ त्यो भेटघाटमा त्यो खालको प्रतिक्रिया दिनुहुन्छ, तर यसलाई गहन ढङ्गले एउटा व्यवहारमा जुन उतार्ने जुन सन्दर्भमा चाहिँ त्यो देखिएन।
भेटघाटमा त्यही भन्नुहुन्छ।
किनभने अहिलेसम्म 68 सालदेखि अहिले 77 सालसम्म त हेर्नुहोस् त अहिले 10 वर्षमा जुन एउटा विदेशिया छ, अनि यो त उहाँहरूले त जुन अब दिएको जुन आश्वासन त कहिले पुरा भएन। कमसेकम समाधान गर्छु भनिसकेपछि त्यसको विकल्प खोज्नु पऱ्यो नि त। अहिले जुन अब भन्ने हो भने अहिले दुई तिहाईको जुन एउटा जुन सरकार यही जुन अब नेकपाको जुन एउटा नेतृत्वमा जुन चलिरहेछ, होइन। एउटा अहिले जुन अब सामान्य प्रधानमन्त्री जुन केपी शर्मा अहिलेको अब देशको जुन प्रधानमन्त्री जुन हुनुहुन्छ दुई तिहाई सरकारको, अहिले जुन अब अध्यक्ष जुन अब प्रचण्ड जुन कमरेड चाहिँ अहिले जुन अब कार्यकारी जुन अध्यक्ष हुनुहुन्छ, गृह मन्त्रालयमा चाहिँ अब जस्तै जुन अब रामबहादुर थापा बादल हुनुहुन्छ, अब विभिन्न निकायमा चाहिँ अब त्यहाँ हाम्रा जुन पूर्व जुन कमान्डरहरू हुनुहुन्छ, त्यसकारण यो विषयलाई आफू त्यो ठाउँमा हुँदा पनि किन जुन एउटा चासो राखेन भन्नुहुन्छ भने उहाँहरू आफ्नै जुन स्वार्थमा जुन लिप्त हुनुहुन्छ।
गृह मन्त्रालय तपाईँहरूकै हातमा छ।
हेर्नुहोस्, कसरी जुन आफ्नो एउटा परिवारलाई सेटलमेन्ट गर्ने, आफ्नो मान्छेलाई जुन कसरी जुन एउटा सेटलमेन्ट गर्ने, आफ्नो झोलाको जुन मान्छेलाई जुन कसरी जुन सेटलमेन्ट गर्ने भन्ने त्यो चिन्ता व्यक्त उहाँहरूको जुन एउटा मानसिकता छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि यो मुद्दालाई उहाँहरूले त्यति गम्भीर ढङ्गले जुन एउटा चासो नदिनु, यो मुद्दालाई जुन टुङ्गाउनुपर्छ भन्ने एउटा जुन त्यो एउटा नजिक एउटा बिन्दु नपुग्नु भनेकै त्यो उहाँहरूको जुन एउटा स्वार्थ त्यो मानसिकताबाट नहटेसम्म सायद यो समाधानको जुन पाटो चाहिँ आउन सक्दैन जस्तो लाग्छ होइन। जस्तै भन्ने हो भने हिजो एक प्रकारले सङ्घीयता भनेको त एउटा बैलगाडी चढेर एउटा अमेरिका जुन पुग्या सरह हो भन्ने एउटा केपी ओलीको जुन एउटा नेतृत्व उहाँको जुन एउटा च्यापाइमा जुन प्रचण्ड कमरेडहरू जुन हुनुहुन्छ, उहाँहरूलाई एक प्रकारले जनताले त्यत्र जुन 5 वर्षको जुन एउटा म्यान्डेट दिएर जुन त्यतिखेर जुन पठाएको छ, कमसेकम अब ती विषयहरूलाई त एक प्रकारले जुन एउटा हात जुन एउटा डाडु पर्ने जुन सब उहाँहरूको जुन हातमा हुँदाखेरि त कमसेकम अहिले जुन अब भ्रष्टाचारको जुन मौलाइरहेका छन् होइन, जुन अब विविध खालका जुन एउटा काण्डहरू जुन घटिरहेका छन्, कतिपय जुन टेप काण्डहरू होइन, भनिसकेपछि यो त आम नागरिकको एउटा जिम्मेवारप्रति नै उहाँहरू त जुन एउटा वहन गर्न नसकेर उहाँ त जुन टाढो हुनुभएको छ। भनिसके पछाडि त कमसेकम यहाँ चाहिँ सङ्घर्ष नगरिकन, यहाँ चाहिँ विद्रोह नगरिकन कमसेकम यो अधिकार चाहिँ पाउन भन्ने चाहिँ हाम्रो एक प्रकारको एउटा मान्यता, त्योहारको एउटा जुन सोचाइ, त्योहारको एउटा निर्णयमा हामी जुन त्यहाँनिर पुगेको छौँ।
शान्ति प्रक्रिया पश्चातका यति धेरै वर्षहरू बित्दा पनि हिजोका त्यो जनयुद्धकालीन घाइते अपाङ्गहरूको सहज रूपमा उपचार नहुनु होइन, शहीद परिवार बेपत्ता परिवारहरूको आँसु अझै पनि नपुछिनु र तपाईँहरू जस्ता बाल सैनिकहरू होइन या बहिर्गमित जनमुक्ति सेनाहरू चाहिँ अझै पनि आन्दोलनमै रहनु, यी सबै कुराहरू हेर्ने हो भने यो मुद्दा कतै घरेलु रूपमा चाहिँ समाधान हुन सकिएन भने यी मुद्दाहरू भोलि अन्तर्राष्ट्रियकरण हुने सम्भावना पनि छ भनेर केही विश्लेषणहरू सुनिन्छ होइन। अहिलेको अवस्थाबाटै चलिराख्ने हो भने कतिको सम्भावना रहन्छ? यो
अब यो विषयलाई अब भन्ने हो भने जस्तै यहाँ सहज ढङ्गले जुन उहाँले जुन टुङ्गाउन सकेन अथवा यो विषयलाई जुन त्यतिको लाथालिङ्ग जुन छोडियो भने त यहाँ त तपाईँको कि त भने यो विषयलाई जुन चासो राखेर विभिन्न जुन दात निकायले चाहिँ अब त्यो खालको एउटा अवस्था पनि बनाउन सक्छ, त्यो भन्नु सकिन्न। किनभने यो त राज्यको जुन एउटा कमजोरीको कारणले गर्दाखेरि अथवा जुन यहाँको चाहिँ एक प्रकारको एउटा शीर्ष नेतृत्व दलको जुन एउटा कमजोरीको जुन कारणले गर्दाखेरि त्यो खालको एउटा अवस्था पनि जुन आउन सक्छ। विषय जुन आउनु नदिनुको निमित्त राज्य सचेत हुनु पर्यो। यहाँका जुन मुख्य गरेर त्यहाँको जुन अब पूर्व जुन कमान्डर, सुप्रिम कमान्डर जुन प्रचण्डजीहरू जुन सचेत हुनु पर्यो, अब बाबुरामजीहरू जुन बाहिरै भए तापनि उहाँहरू जुन सचेत हुनु पर्यो, अब वैद्यजीहरू पनि अब सचेत जुन भएर चाहिँ सचेत गराउनु पर्यो होइन, जिम्मेवार जुन भनिदिनु पर्यो भनी
जिम्मेवार बन्नु पर्यो। विशेष गरेर तपाईँहरू चाहिँ हिजोको त्यो माओवादी जनयुद्धका नेतृत्वहरूलाई कानुनी कटघरामा उभिएको, भोलि कुनै दिन चाहिँ अन्तर्राष्ट्रिय अदालतमा गएर उभिएको हेर्न मन चाहिँ छैन तपाईँहरूलाई?
होइन। यस्तो छ, सकेसम्म हामीले यो विषय यही घरेलु जुन समाधानबाटै जुन टुङ्गाउँ भन्ने हामीले त्यो खालको एउटा जुन कल्पना गरिरहेछौँ। किनभने अब किन यो विषय आफ्नै जुन एउटा देशको जुन एउटा विषयलाई बाहिर लानुपर्छ भन्ने जुन हाम्रो जुन त चाहना छैन। किनभने यहाँ त यो विषय एक प्रकारले बहस हुँदै जाँदा, यो विषय जुन उठ्दै जाँदा यहाँ त अन्य मान्छेहरूले जुन चलखेल गर्न सक्छ होइन, त्यो खालको एउटा अवस्था नआउनुको लागि त जुन राज्य सचेत हुनु पर्यो अथवा यो विषयहरू सहज ढङ्गले जुन एउटा शान्तिपूर्ण ढङ्गले जुन उठाइरहँदाखेरि चाहिँ अब राज्यले जुन एक प्रकारले जुन दमन गर्ने अनि त्यसको जुन त्यो विद्रोही जुन समूहले पनि त्यसको प्रतिकार गर्दै जाने अनि गर्दाखेरि फेरि त्यसको चाहिँ एउटा जुन द्वन्द्वको जुन सम्भावना जुन हुनसक्छ भनिसके पछाडि चाहिँ यी दुईवटा चिज नआउनु दिनको लागि त जुन राज्य त गम्भीर हुनुपर्छ र उहाँहरू जुन एक प्रकारले जुन एउटा संवेदनशील एउटा जिम्मेवार त जुन बनिदिनुपर्छ हो। त्यस कारणले गर्दाखेरि यस्ता खालका विषयहरूलाई नआउनु दिनको निमित्त उहाँहरू बेलैमा जुन सचेत हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
तपाईँहरू बारम्बार राज्यको दमनको कुरा गर्नुहुन्छ, फेरि प्रतिकारको कुरा गर्नुहुन्छ होइन, अब राज्यको दमनको विरुद्धमा फेरि प्रतिकार गरिन्छ भन्नुहुन्छ। यी सबै कुराहरूलाई निहाल्ने हो भने नेपाली जनताले शान्तिसँग बाँच्ने दिन कहिले पाएनन् होइन राजनजी?
होइन, त्यो त राज्यको लाचारपनको कारणले हो, यो राज्यको जुन एउटा कमजोरको जुन कारणले हो, यहाँका शीर्ष नेतृत्व दलहरूको जुन एउटा कारणको एउटा त्यस्तै जुन एउटा स्वार्थको जुन कारणले हो होइन। यो खालको एउटा जुन अवस्था जुन आउनु नदिनुको निमित्त त एउटा जनताको सवालको जुन कुरालाई चाहिँ सहज ढङ्गले जुन टुङ्गाउनुको निमित्त चाहिँ उहाँहरू गम्भीर भइदिनु पऱ्यो नि त। किनभने यो द्वन्द्व त जुन राज्यले गरिरहेको हो कि यहाँ त कुनै विद्रोही जुन शक्तिले, कुनै एउटा आफ्नो जनताको जुन एजेन्डा उठाएर हिँड्ने जुन शक्तिले अथवा जुन परिवर्तनको जुन कुरा गर्ने शक्तिले जुन त्यो द्वन्द्व जुन चाहेर जुन द्वन्द्व हुने होइन नि त। यहाँ त राज्यले नै एउटा जुन द्वन्द्वतिर जुन धकल्ने अनि उल्टै चाहिँ यो खालको एउटा द्वन्द्व चाहिँ जुन फलानाले जुन ल्याए, अहिले जुन जसरी जुन विप्लवजीलाई त्यो खालको एउटा जुन आरोप जुन लगाइरहेछ भने जसरी त्यो खालको जुन आरोप प्रत्यारोप लगाएर जुन जसरी एउटा चिरफार जुन गरिरहेछ भन्छ, यो त जुन राज्यले जुन द्वन्द्व निम्ता हो नि त। यो त आम नेपाली जनताले जुन बुझेको छ, आम नेपाली जनताले यो त जुन एउटा विश्लेषण जुन गर्नुभएको छ होइन, यो त राज्यले नै जुन एउटा द्वन्द्व निम्ताएर चाहिँ अनि उल्टै जुन आरोप प्रत्यारोप लाएर चाहिँ जनताको बिचमा त्यो खालको एउटा भ्रम त जुन छोडिरहेको जुन अवस्था छ, यो कहिलेसम्म जुन हुने यो त?
तपाईँहरू आफूलाई चाहिँ परिवर्तनको सम्भाग पनि ठान्नुहुन्छ होइन? अहिले जति पनि राजनीतिक 62-63 पश्चात होइन, जति पनि राजनीतिक उपलब्धिहरू भए त्यसको जस आफूले लिनुहुन्छ र फेरि पनि तपाईँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न। हिजो त्यो 10 वर्षको जनयुद्धमा रहँदाखेरि तपाईँहरूले परिकल्पना गरिएको सङ्घीयता छ मुलुकमा, यति बेला धर्मनिरपेक्षता छ होइन? तपाईँहरूकै नेता कमान्डरहरूले लेखेको या तपाईँहरूले नै भोट दिएर पठाएको नेतृत्वबाट लेखिएको संविधान छ। हिजोको शान्ति प्रक्रिया फेरि टुङ्गोमा पनि पुगेको छैन भन्नुहुन्छ। अब यसको विकल्प के हुनसक्छ? उपयुक्त विकल्प भन्नुहोस् त राजन।
अब यसको जुन एउटा उपयुक्त जुन विकल्प भनेको यो एक प्रकारले शान्ति प्रक्रिया जुन टुङ्गेको छैन। अब यहाँ चाहिँ हिजो हामीले चाहिँ एक प्रकारले जुन एउटा लडेर ल्याएको जुन एउटा परिवर्तन नै एक प्रकारले जुन गुम्ने जुन खतरामा जुन छ, हामीले हिजो लडेर ल्याएको जुन एउटा परिवर्तनमाथि जुन हामी जुन एउटा गर्व गर्छौँ होइन, तर त्यही परिवर्तन जुन कार्यलाई जुन सडकमा जुन छोडाएको कारणले गर्दाखेरि त्यसको चाहिँ एक प्रकारको अन्यायको जुन एउटा विरुद्ध, एउटा अन्यायको जुन विरुद्धको जुन आवाज हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब एउटा यसलाई सहज ढङ्गले जुन एउटा टुङ्गाउनुको निमित्त चाहिँ राज्य संवेदनशील हुनु पर्यो भन्ने कुरै हो। र हिजोको एउटा शीर्ष नेतृत्व दलहरू अथवा जुन हिजोको जुन एउटा प्रचण्ड जुन कमरेडहरू होइन, सुप्रिम कमान्डरहरू, उहाँहरू जुन एउटा सचेत भइदिनु पर्ने भन्ने जुन कुरा हो। र हामी आफै हिजो लोकतान्त्रिक गणतन्त्रको निम्ति जुन लडेर आएका र त्यो परिवर्तन ल्याउनुसम्मको निम्ति चाहिँ हामीले यहाँसम्म जुन सङ्घर्ष गरेर आयौँ र हामी माथि नै त्यो खालको एउटा विभेदकारी ढङ्गले चाहिँ हामीलाई त्यतिखेर जुन अपमानित ढङ्गले जुन त्यतिखेर जुन छोडियो, अनि यो त जुन कसरी जुन हामीले जुन एउटा यो चित्त बुझाउन सक्छौँ त ल भन्नुहोस् त। आम नेपाली जनताले यो विषयलाई जुन कसरी जुन चित्त बुझाउन सकिन्छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा जुन हुनुपर्ने जुन एउटा शासन यही हो त। यही बेला चाहिँ अब विभिन्न जुन एउटा भ्रष्टाचारहरू जुन मौलाएको छ, यहाँ जुन जो व्यक्तिलाई जुन जे जे गरे पनि जुन भएको छ होइन, जसलाई जुन जे खालको जुन एउटा निर्णय जुन गर्दै पनि जुन भएको छ, अनि आम नेपाली जनताको जुन अधिकारलाई जुन संस्थागत गर्नु पर्दैन, आम नेपाली जुन जनताको जुन एउटा आवाजलाई जुन त बुलन्द गर्नु पर्दैन होइन, कि लोकतन्त्र गणतन्त्र भने यही हो त। हो त्यस कारणले गर्दाखेरि चाहिँ यसमा यो गणतन्त्रको जुन एउटा स्वरूप चाहिँ जुन परिवर्तन हुनुपर्छ र यसलाई चाहिँ एउटा जोगाउनुको निम्ति चाहिँ यो गणतन्त्रलाई जुन जोगाउनुको निम्ति चाहिँ अब हामी जुन एक प्रकारले गम्भीर जुन पनि भएको छौँ, आम नेपाली जनता एउटा गम्भीर पनि जुन भएको जुन अवस्था छ, अनि यसमा चाहिँ अब सचेत हुनै नहुने त होइन। अनि त्यसमा चाहिँ हामी जुन गम्भीर बन्नै नहुने, हाम्रो जुन हो छ एक ठाउँमा जुन हाम्रो जुन एउटा पीडा, हाम्रो जुन त्यो माग छ, तर हिजो चाहिँ एउटा लडाइँ जुन एउटा परिवर्तनको त माया त हामीलाई पनि छ नि त कमसेकम।
तपाईँहरू हिजोको त्यो 10 वर्षको जनयुद्धको उपलब्धिहरू, त्यो जनयुद्धबाट प्राप्त भएका उपलब्धिहरूको संरक्षण गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ होइन? तर मुलुक अहिले राजा आऊ देश बचाऊ भन्नेसम्म पुगिसक्यो राजनजी।
अब यो त यो सत्ताधारीको एउटा बाटै त्यो खालको एउटा परिचालन हो भन्ने म बुझ्छु, हामी त्यो बुझ्छौँ।
जुन अहिलेको सडक आन्दोलन
अहिले जस्तै सरकारले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अब हटाएर एउटा नेपाल मात्रै राख्नुपर्छ नेपालको नाम भन्ने त्यो खालको एउटा जुन षड्यन्त्र भएर जुन त्यो बाहिर आउनु, अनि अहिले लोकतान्त्रिक सङ्घीयता लोकतान्त्रिक गणतन्त्र अब खारेज गरेर एउटा हिन्दू राष्ट्र जुन कायम गर्छ भनेर चाहिँ एउटा सडकमा त्यो नारा जुन आउनु होइन, अनि विभिन्न जुन सडकमा त्यो खालको एउटा जुन अब त्यो आवाजहरू जुन उठिराख्नु भनेको त यो त राज्य जुन सत्ताबाटै यो त एक प्रकारले जुन भन्ने हो भने त केपी ओलीको उहाँकै जुन निर्देशनमा त्यतिखेर जुन सडकमा जुन उत्रिरहेछन् एकदमै यो त जुन स्वतः छ त।
सडकमा देखिनु त्यस्तो लाग्छ तपाईँलाई?
उहाँ एक प्रकारले जुन पार्टीभित्र एउटा जुन विवादमा त हुनुहुन्छ, उहाँलाई त जुन एउटा विकल्प चाहिएको छ अवसरवादीलाई होइन, कमसेकम त्यो खालको एउटा विकल्प, त्यो खालको एउटा अवस्था जुन ल्याउनुको लागि के त भने जुन आफै राजा बनाउनुको लागि पनि त्यो षड्यन्त्र जुन गरिरहेको हो, किनभने उहाँकै जुन जिल्ला झापामा त्यता जुन 40-50 हजार जुन मान्छे जुन अब उर्ले त्यहाँ होइन, किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र खारेज गरौँ, हिन्दू राष्ट्र जुन कायम गरौँ, राजा हो देश बचाऊ भन्ने खालका यो आवाजहरू जुन जसरी जुन अब गुन्जिरहेछ भनिसके पछाडि यो त केपी ओलीकै निर्देशनमा चाहिँ त्यतिखेर जुन एउटा सडकमा रुवावासी गरिरहेका छन् राजावादीको नाममा। यो सबै जुन कुराहरू यो षड्यन्त्रमूलक ढङ्गले जुन केपी ओलीले जुन गरेको, यसमा चाहिँ हामी कुनै पनि हालतमा यस्तो एक प्रकारले जुन एउटा राजालाई चाहिँ एउटा आर्यघाटमा लगेर जुन सेलाइसकेको जुन एउटा राजतन्त्रलाई फेरि पनि पूर्ण रूपमा बिउतिन्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा त्यो सपना नदेख्दा पनि हुन्छ।
हिजो तपाईँहरू लामो समय करिब 10 वर्ष चाहिँ रगत पसिना बगाएर चाहिँ सशस्त्र जनयुद्धबाट चाहिँ गणतन्त्र ल्यायो भन्नुहुन्छ आफूलाई होइन? यो धर्मनिरपेक्षता, सङ्घीयता र यो अहिले जुन खालको व्यवस्था छ यो व्यवस्थामा हामीले प्रत्येक पाइला पाइलामा रगत पसिना बगाएका छौँ भन्नुहुन्छ। तर अहिले यही व्यवस्थामाथि चाहिँ यसरी धावा बोल्दै गर्दा, सडकदेखि सदनसम्म चाहिँ गणतन्त्रको विरुद्धमा नारा लाग्दै गर्दा हिजोको त्यो जनमुक्ति सेना जसले चाहिँ प्रत्येक दिन लडेर प्राप्त गर्यो भन्नुहुन्छ यो गणतन्त्र, तपाईँहरू चाहिँ पूर्व जनमुक्ति सेनाहरू चाहिँ किन चुप लागेर बसिराख्नु भएको छ सर? यसरी छरपस्त किन भइराख्नु भएको छ?
होइन, हामी यो विषयमा एकदम गहन ढङ्गले जुन सोचिरहेछौँ। जस्तै अब यस्ता खालका रवैयाहरू जुन सडकमा जुन देखिन्छन्, यस्तो खालका एउटा बिजोगहरू जुन सडकमा जुन देखिरहेका छौँ, अब हामीले विश्लेषण जुन गरेका छौँ कि केपी ओलीको जुन योजनामा जुन त्यो खालको एउटा रवैया जुन भइरहेको छ भनेर हामीले जुन एउटा निष्कर्ष, एउटा जुन त्यो एउटा सोच पनि जुन हामीले जुन त्यो गरिरहेछौँ। किनभने अब यहाँ त भन्ने हो भने जनमुक्ति सेना त जतिखेर पनि जुन तमतयार छ यो जुन विषयमा, यसको जुन विरुद्धको जुन विषयमा, कमसेकम यहाँ त तपाईँको यहाँका जुन अब प्रचण्ड जुन कमरेड भनौँ, उहाँहरू पनि यो विषय जुन एउटा गहन अब त्यति जुन गहन ढङ्गले सोचिरहेको जुन अवस्था पनि छैन होइन। यहाँका जुन अब विभिन्न जुन अब पार्टीहरू भनौँ त्यो विषय पनि सोचिरहेको जुन अवस्था पनि छैन। भनिसके पछाडि त हामी चाहिँ एक प्रकारमा चाहिँ यो विषयलाई गहन ढङ्गले जुन सङ्गठनले जुन सोचेको छ, यो विषयमा जुन प्रतिक्रियाहरू जुन हामीले जुन दिइसकेको जुन अवस्था पनि छ। यदि अब यसमा चाहिँ कुनै पनि सम्भव नभएको कुराहरू चाहिँ नगरौँ होइन। यो जनताले जुन कुनै पनि हालतमा यो स्वीकार्य जुन कुराहरू जुन छैन, यो मण्डलीहरू जुन एउटा जुन सडकमा जुन उफ्रेर फेरि पनि अब राज ल्याउनु, देश बचाऊ भन्ने खालको एउटा नारा लाएर त्यो एउटा समय बर्बाद नगरौँ, यो नहुने जुन काम नगरौँ भन्ने जुन कुरा पनि म उहाँहरूलाई जुन सचेत गराउन चाहन्छु।
यदि मुलुक सङ्कटमा पर्यो भने जनमुक्ति सेना फेरि पुनर्गठन हुने र फेरि सङ्घर्षको चरणमा चाहिँ अगाडि बढ्ने सम्भावना छ, कतिको देख्नुहुन्छ त्यो सम्भावना चाहिँ?
होइन, यो मुलुकको लागि, यो देशको निम्ति जनमुक्ति सेना कहिले पनि जुन पछि हट्न सक्दैन। त्यस्तै खालको एउटा अवस्था सिर्जना जुन भयो भने, उठ्नै पर्ने जुन अवस्था जुन सिर्जना भयो भने, हिजो पनि यो अन्याय जुन अत्याचारको जुन विरुद्धमै जुन लडाइरहेको जनमुक्ति सेना हो, आज पनि हामीले यो खालको एउटा शान्तिपूर्ण ढङ्गले हामीले त पटक पटक जुन अब हजुरहरूलाई पनि थाहा छ, आम मिडिया जुन आम सञ्चार जुन माध्यमलाई पनि थाहा छ, हामीले शान्तिपूर्ण ढङ्गले जुन हामीले जुन सङ्केत दिइरहेछौँ उहाँहरूलाई होइन, यो अन्यायको जुन विरुद्धमा जुन हामीले जुन धावा बोलिरहेछौँ भनिसके पछाडि त्यस्तरी नै एउटा प्रकारले चाहिँ अब उठ्नै पर्ने जुन एउटा अवस्था जुन सिर्जना भयो भने यो जनमुक्ति सेना एक प्रकारले चाहिँ हिजोका जुन दिन जस्तो गरेर एउटा पुनर्गठन गरेर चाहिँ अगाडि जुन बढ्न समेत जुन एउटा हैसियत जुन यो जनमुक्ति सेनाले जुन राखेको छ, हामीले इतिहासलाई जुन हामीले जुन भुल्नु हुँदैन। कमसेकम हामीले त्यो इतिहासलाई जुन साँच्चै राखेर कमसेकम त्यो खालको एउटा परिवर्तन चाहिँ घुम्ने खालको एउटा अवस्था जुन सिर्जना हुन थाल्यो भने त्यो दिन पनि नआउला भन्न सकिन्न। हामी सोच्नुपर्ने बाध्य हुन्छौँ। यसमा जुन आम नेपाली जनता पनि एउटा चासो चिन्ताको जुन विषय जुन बनेको छ, किनभने हिजो त्यत्तिकै जुन एउटा गुच्चा खेलेर अथवा जुन त्यत्तिकै जुन एक प्रकारले जुन एउटा भर्रो बन्दुक जुन एउटा पड्काएर जुन आएको परिवर्तन होइन। यहाँ आम नेपाली जनताको जुन एक प्रकार जुन एउटा शहादत भएको छ, अङ्गभङ्ग जुन भएको छ होइन, अब जुन अब धेरै जुन बेपत्ता जुन भएको छ, यो त जुन चान्चुन ढङ्गले जुन आएको जुन एउटा गणतन्त्र एउटा जुन परिवर्तन त होइन, तर यसलाई संस्थागत गर्नको निमित्त चाहिँ हाम्रो यो जनमुक्ति सेना एकदम प्रतिबद्धता छ। यसमा जुन हामी जुन एकदमै गम्भीर जुन भएर जुन अगाडि जुन बढिराखेको जुन छौँ, यसमा कोही कसैले पनि यसलाई उल्टाउनु पर्छ भन्ने चाहिँ एउटा दिशामा नआउँदा हुन्छ।
हिजो तपाईँ स्वयं पनि रगत बगाएर आउनुभयो, तपाईँ स्वयं पनि घाइते होइन, हिजो लामो समय सङ्घर्ष गर्नुभएको छ त्यो जनयुद्धभित्र। अलिकति फरक प्रसङ्ग राजनजी, जस्तो हिजो त्यो जनयुद्धबाट आएको नेतृत्वहरू, नेताहरू चाहिँ यति बेला केही नेताहरू चाहिँ सत्तारूढ नेकपामा हुनुहुन्छ र केही चाहिँ अझै पनि सङ्घर्षको चरणमै हुनुहुन्छ, प्रतिबन्धित हुनुहुन्छ होइन। यसरी आफ्नै नेताहरू एकले अर्कालाई प्रतिबन्ध गर्दै गर्दा र एकले अर्कालाई खबरदारी गर्दै गर्दा तपाईँहरू जस्ता जनमुक्ति सेनाहरूको एउटा अब भूमिका चाहिँ के हुनसक्छ?
अब सर्वप्रथम त राज्य र हिजोका जुन एउटा शीर्ष दलहरूलाई अझै पनि म के चाहिँ एउटा आग्रह गर्न चाहन्छु भने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, एउटा जुन लोकतन्त्र आइसके पछाडि, एउटा स्वतन्त्र जुन एउटा जुन अवस्था जुन आइसके पछाडि जुनसुकैलाई पनि एउटा पार्टी जुन एउटा जुन निर्माण गरेर जनताको जुन एउटा एजेन्डालाई जुन लिएर जनता बिचमा जानुपर्ने जुन अधिकार त जुन दिएको छ संविधानले, आज त्यही संविधानलाई उल्लङ्घन गरेर, आज त्यही कानुनलाई जुन उहाँहरूले जुन उल्लङ्घन गरेर होइन, त्यही जुन विषयलाई चाहिँ उहाँहरूले चाहिँ एउटा पुरै जुन अब ध्वस्त जुन गरेर जसरी एक प्रकारले एउटा विप्लव नेकपामाथि नै एउटा प्रतिबन्ध लगाएर जसरी जुन एउटा रवैया जुन देखाइरहेको छ, यो एउटा अपराधी हो। यो एउटा जुन अपराधी जुन करण जुन गरिरहेको छ, किनभने एउटा मानिस एउटा स्वतन्त्र ढङ्गले एउटा जुन पार्टी जुन एउटा निर्माण गरेर जुन जनताको जुन अधिकारको निम्ति जनताको जुन बिचमा जान नपाउने भन्ने कहीँ छ?
राजनीतिक दलमाथिको हुने प्रतिबन्ध, व्यक्तिमाथि हुने यो निषेध चाहिँ गलत छ?
यो कहाँ छ यो? होइन, यो किन एकदम गलत हो नि। हामीले त यो त निषेध गर्ने बित्तिकै पनि हामीले यो आवाज उठाएका हौँ, यो गलत छ, यो गलत जुन गर्दैछ राज्यले। यहाँ कुनै एउटा जुन रिसिबीको जुन कारणले गर्दाखेरि यसरी जुन एउटा यहाँका जुन एउटा हिजोको जुन संविधानलाई लोकतन्त्र गणतन्त्रमाथि नै मिसयुज गरिँदैछ भनेर हामीले चाहिँ यो विषय त जुन पटक पटक जुन उठायो नि त, अझ पनि हामी माग गर्न चाहन्छौँ प्रतिबन्ध जुन फुकाउनुपर्छ र उहाँलाई पनि एउटा शान्ति वार्ताको जुन माझ ल्याएर चाहिँ एउटा समस्या समाधान जुन एउटा पाटोमा जुन ल्याउनुपर्छ। यो प्रतिबन्ध गरेर यो द्वन्द्व जुन एउटा जुन निम्ताएर यो देशलाई चाहिँ यो फाइदाको जुन कुरा होइन।
तपाईँहरू चाहिँ विशेष गरेर महासचिव विप्लवसँग निकै निकट हुनुहुन्छ भन्ने सुनिन्छ, आजभोलि सम्पर्कमा हुनुहुन्छ महासचिव विप्लवसँग?
अब यस्तो छ, अब उहाँको जुन एउटा विचारमाथि आस्था राख्ने कुराहरू त जुन छँदैछ होइन। अब हामी एक प्रकारले जुन भन्ने हो भने हामी त एक प्रकारले जुन एउटा सङ्घर्षै जुन एउटा जुन सडकमै जुन छौँ, हामी पनि एउटा न्यायको जुन विषय हामी खुलेआम रूपमा जुन सडकमै जुन छौँ। अब कसैको जुन एउटा विचारमाथि आस्था राख्ने बित्तिकै अब त्यहीँ निकटतम अवस्था त्यहीँ लाग्यो अथवा जुन त्यहीँ जब समग्र रूपमा त्यहीँ लागेर जुन अगाडि बढ्यो भन्ने जुन कुरा होइन कि अब आस्था उहाँको जुन एउटा एजेन्डा, उहाँले जुन उठाएको जुन एउटा जनताको जुन एउटा एजेन्डाहरूप्रति जुन समर्थन गर्नु जुन पाइयो नि त, त्यसको जुन आस्था त्यसको जुन एउटा राख्नु त पाइयो नि त। आस्था राख्ने बित्तिकै अनि फेरि अब फलाना त एउटा विप्लवतिर छ भनेर अनि त्यसलाई चाहिँ एक प्रकारले जुन टार्गेट बनाउने अनि त्यसलाई पनि एक प्रकारले जुन एउटा घेराबन्दीको जुन एउटा पाटोमा जुन ल्याउने त्यो खालको एउटा जुन त्यो जे विथेति जुन देखिन्छ, जे विचलित देखिन्छ राज्यको, त्यसबाट चाहिँ हट्नुपर्छ। आस्था राख्न त पाइयो नि त। आम नेपाली जनताले जुन आस्था राखेका छन् त्यो त आस्था राख्न पाइएन, राम्रो जुन एजेन्डालाई जुन आस्था राख्न पाइएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो एउटा आस्था राख्ने बित्तिकै फेरि त्यतातिर जुन समग्र अहिले चाहिँ जुन अब प्रतिबन्धित विप्लवतिरै छ भन्नु त्यो एउटा जुन प्रचार गर्नु त गलत हुन्छ।
गलत हुन्छ त्यो? अहिले तपाईँहरूको सङ्गठनसँग चाहिँ प्रतिबन्धित नेकपाको केही कार्यगत एकता छ भन्ने पनि कता कता सुनिन्छ, के हो यो चाहिँ?
होइन, यो छैन। यो अब यो विषयहरू जुन अब हामीले जुन अब यो नचाहिने जुन कुरा चाहिँ हामीले जुन ल्याउनु हुन्न, किनभने अहिले हामी शान्तिपूर्ण ढङ्गले जुन लडिरहेछौँ।
स्पष्ट हो
अब भोलिको दिनमा अब अवस्था जुन आयो भने अब भोलिको दिनले चाहिँ अब त्यो एउटा जुन समयले जुन माग्यो भने अथवा जुन हामी पनि एक प्रकारले जुन सङ्घर्षमा जुन एउटा खुलेआम रूपमा जुन सङ्घर्षमा जुन दौडानमा जुन छौँ होइन, यदि भोलिको जुन दिनमा जुन त्यो समय र जुन परिस्थिति जुन माग्यो भने फेरि त्यो नहोला भन्न त सकिन्न नि त। किनभने अब हामी पनि अब विद्रोहमै छौँ, उहाँहरू पनि एउटा विद्रोहमै जुन हुनुहुन्छ होइन। अब लड्दै जुन जाँदाखेरि जुत्दै जाँदाखेरि फेरि परिस्थितिले फेरि एक ठाउँमा चाहिँ ल्याउला नल्याउला भन्न त सकिन्न। तर आज नै जुन त्यो खालको एउटा जुन अवस्था चाहिँ हाम्रो जुन त्यो भन्नु मिल्दैन।
छैन?
यसमा पनि यति चाहँदा चाहँदा पनि एउटा जुन बाध्य जुन बनायो भनेदेखि यो हाम्रो जुन टार्गेट, हाम्रो जुन एउटा आम नेपाली जुन जनतालाई जुन सर्वसाधारणलाई दुःख दिने हिसाबले जुन हुन्न कि हिजोका जुन त्यो टाउकेहरूको जुन विरुद्ध, आज जुन एउटा राज्य जुन सञ्चालन गरेर बसेका यो दलालको जुन विरुद्ध नै हाम्रो जुन त्यहाँबाट जुन सुरुवात चाहिँ हाम्रो त्यहीँबाट जुन सुरुवात हुन्छ, त्यो धोकेबाजहरूको जुन विरुद्धबाट जुन हाम्रो सुरुवात हुन्छ, हामी जनताको जुन साथमा उभिएर चाहिँ त्यो खालको एउटा कदममा चाल्नुपर्ने एउटा अवस्था चाहिँ हाम्रो अन्तिममा त्यो खालको एउटा विकल्प जुन आउन सक्छ। अब
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा राजनजीलाई एकदम धन्यवाद सर।
हजुर धन्यवाद। यो एकदम महत्त्वपूर्ण एउटा विषयवस्तुहरू हजुरको एउटा लोकप्रिय टप टिभी नेपाल मार्फत चाहिँ एउटा राख्ने अवसर दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।